नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। किसिपिडी समीप बलम्बु फ्लाइओभरबाट दिनहुँ पानी परेकाले देशभरि बाढी पहिरोले जनधनको क्षति दिन प्रतिदिन गरिरहेको छ। राजमार्गहरू पहिरोले हिँडडुल गर्न पनि कठिन भएका छन्, जोखिम पनि बढेको छ, आवागमनमै असर परेको छ र त्यसको मार कन्स्ट्रक्सन आयोजनाहरूमा पनि परेको छ र देख्न सक्छौँ बलम्बु फ्लाइओभरको काम पनि सुस्त गतिमै अघि बढिरहेको छ। उता ग्वार्कोको पनि त्यस्तै हालत छ। बलम्बु फ्लाइओभरमा स्टिल गर्डरहरू राखिसकिएको छ भने सडक ढलान हुन बाँकी छ। फ्लाइओभर अप्रोचका लागि स्लोप पनि बन्न बाँकी नै छ। अहिले फ्लाइओभरकै काममा कामदारहरू व्यस्त देखिएका छन् भने यता एप्रोच सडकमा पनि पहुँच मार्गतिर भनौँ गार्ड रेलिङहरूलाई हालिँदैछ र लगभग लगभग अन्तिम चरणमै पुगेका छन् र पिच गर्न मुख्य पहुँच मार्ग बाहेक सहायक मार्गहरूमा बाँकी नै छ र सायद अब बर्खा सिद्धिए लगत्तै त्यहाँ पनि काम सुरु हुनेछ। टनेल एन्ट्री पोइन्टहरूमा पनि काम अन्तिम चरणमा पुगेका छन् भने दुईवटै टनेल, मेन टनेल र इमर्जेन्सी टनेल ब्रेकथ्रु भइसकेका छन्, तर तीभित्र प्लास्टर गरेर कङ्क्रिट लाइनिङका कामहरू भने अझै केही प्रतिशत बाँकी नै छ। अर्को वर्ष सुरुङ मार्ग सम्पन्न गरेर गाडी गुड्न मिल्ने बनाउने जापानिज ठेकदार हाजमा एन्ड आन्डो कर्पोरेसनले जनाएको छ। यो अगस्त महिनाको प्रोग्रेस रिपोर्ट ठेकदारले सार्वजनिक गरेको छैन, तर गत महिनाको रिपोर्ट अनुसार टनेलभित्रको कङ्क्रिट लाइनिङको काम 88% सम्पन्न भएको थियो र सायद अहिले 93% जति सम्पन्न भएको अनुमान गर्न सकिन्छ। गत महिना समग्रमा आयोजनाको भौतिक प्रगति 77.62% र वित्तीय प्रगति 72.19% पुगेको थियो भने वर्तमानमा करिब भौतिक प्रगति 80% पुगेको सहजै अनुमान गर्न सकिन्छ। आयोजना सम्पन्न भएसँगै नागढुङ्गा नौबिसे खण्डमा यात्रुहरूले सडकको 8 किलोमिटर खण्डमा कम्तीमा 19वटा हेयरपिन बेन्ड र तिखो कर्भबाट मुक्ति पाउनेछन्। 2015 को तयारी सर्वेक्षण अनुसार यस मार्गको दूरी 8 किलोमिटर छ र यात्रा अवधि करिब 34 मिनेट र यदि जाम भएको खण्डमा कम्तीमा पनि 45 देखि 55 मिनेटसम्म लाग्ने गर्दछ र टनेल निर्माण भएपछि केवल 5 किलोमिटर दूरी 5 देखि 7 मिनेटमै आउजाउ गर्न सकिनेछ र करिब 30 मिनेट समयको बचत पनि हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2019 को अक्टोबरमा आयोजनाको श्री गणेश गरेका थिए र करिब 22 अर्बको लगानीमा सुरुङ मार्ग निर्माणाधीन अवस्थामै छ। सुरुङ मार्गमा LED lighting, mechanical ventilation, evacuation tunnel door र आपतकालीन टेलिफोन सेवा पनि उपलब्ध हुनेछ। पहुँच मार्गमा 3वटा पुल, टोल बुथ र यात्रुहरूका लागि सडक छेउमा विश्राम स्थलहरू पनि हुनेछन्। 4650 वर्ग मिटरमा फैलिने विश्राम स्थलमा 9वटा ठूला सवारी, 23वटा हलुका सवारीहरू अट्ने पार्किङ स्पट पनि हुनेछ भने फास्टफुड, रेस्टुराँ, पसल र शौचालयको पनि व्यवस्था गरिनेछ। देशको पहिलो सुरुङ मार्ग, देशको पहिलो फ्लाइओभर, यो राष्ट्रिय गौरवको आयोजना भनेकै समय अर्थात् 2025 को अप्रिल महिनामै सम्पन्न होस्, छिट्टै सुरुङ मार्गबाट यात्रा गर्न पाइयोस् भन्दै आजका लागि हामी बिदा चाहन्छौँ। जाँदा जाँदै यदि हजुरहरूलाई यस च्यानलमा अपलोड हुने भिडियो सामग्रीहरू मन पर्दछ भने कृपया च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरिदिनुहोला। धन्यवाद अनि जय नेपाल।